आज चाहिँ हामी ल है कम्पनीमा यसो सबैसँग अब ग्यादरिङ पार्टी छ, तर साँझ परेको छ र हाम्रो बाहिर एकदमै मौसम पनि एकदमै मन्द मन्द अब हावा अनि एकदम शीतल एकदम अब छ।
ह्याप्पी दसैँ दाइ।
त्यसले गर्दाखेरि अब आज सबैजना हामी अब उहाँ हाम्रो थाइल्यान्डको दाई हुनुहुन्छ, उहाँ चाहिँ थाइल्यान्ड।
สวัสดีครับ
हाम्रो सबैहरू चाहिँ हाम्रो नेपाली साथीहरू कम्पनीमा अब काम सकेर अब यसो कहिलेकाहीँ मुड फ्रेस गर्नको लागि। यो चाहिँ हाम्रो बार्बिक्यू आजको खास स्पेसल चाहिँ अब मासु पोली धेरै पाकिसकेको छ पाक्न चाहिँ। र हाम्रो भेराइटी चाहिँ यहाँ रहेको छ।
भाइ चाहिँ उहाँ नै आउनुभयो क्या होइन?
हाम्रो अब यतिजनाले चाहिँ आजको साँझमा
तपाईँको दोस्त
खाएर रमाइलो गर्नेछौँ, इन्टरटेन गर्नेछौँ।
अब तिनजना भइहाल्छ।
त्यही हो, दुईजना थाइल्यान्डको हुनुहुन्छ दाई अब दिदीहरू, अनि हामी चाहिँ नेपालको यतिजना। राम्रो भेराइटीहरू यति रहेको छ। यो भएको छ अब सोजु, अनि यो कोल्ला कोक, अनि यसो सागपात पनि छ लगायत। अब हामी जाँदैछौँ खानको लागि। ल
राख्नु
ह्याप्पी स्याटरडे अनि ह्याप्पी दसैँ पनि है सबैजनालाई।
हजुर हजुर ल सबै खाने
हातै बजाउने हो।
त्यही खानु नि त
प्लेटबाट
ल त ल अहिले कल गर्छु घर गएर।
माल पानी
यो फेरि चिउरा नि हाल्ने भन्ने लिएर आउनु भएको के हो?
ओ
अर्को छ नि भित्र फेरि अर्को छ।
उता भोटेको छ दाइ, त्यसलाई खै त दाइले रक्सीको
ए खोइ ऊ सोझो
दाइ रक्सी उता पछि ठ्याक्कै त्यो रातो आयो।
होइन, रातो रातो खोलेको त रातो हो, हरियो जुन भयो नि अघि खोलिहाल्नु न।
लाग्दैन
हजुर भाइ, कहाँ अनि मलाई दाइ
रातो खाने
विशाल सर म मोटा छु र आधै भन्नु त खै निराजन भाइ
पहिला मान्छे मोटै हो,
पहिला झन् मोटो थियो, अहिले हल्का दुब्ला थियो त्यहाँ त्यो पोहोरमा पुरा एक्लै। अनि रमाइलो लागिरहेको
चोप्ने त खोइ त्यहाँ नि यहाँ
चोप्ने त यिनीहरूले यस्ता खालको बनाएको त हजुर यसपालि।
हो।
यहाँ कम्पनीमा त 12 घन्टा
एउटा यो
यो होला, यो चोप्ने
यहाँ यसो होइन,
भाइ
भिडियो बनाउनु पर्ने त।
कहाँ त्यो 11:30 बज्नु पर्छ नि बिहान अब खाना खान आएको
अफ्रिका अरू दुईटा छैन।
एक एक मिनटको उस हिसाब हुन्छ नि त, अब रेस्ट टाइम उस हुने अनि फुल्याङ आएपछि झन् दिमाग खराब यहाँदेखि त्यही माथि अनि त्यहाँ अनि तपाईँको त्यो होइन सबैले त्यो कोहीहरू कराएर दिमाग खराब गर्छ त्यो खानदानहरू त्यही भएर त म अनि सब हाफ गरेर अनि यहाँ त्यो गणेश भाइलाई बोलाएर अनि आएको नि। यो ठोकौँ न दाजु।
धेरै पछि पो हामी त भेट भयो त ऊ भयो के
हजुर दाजु तपाईँ चाहिँ अनि कहाँ
होइन, त्यही त कहिले समय नमिल्ने के नमिल्ने अब सबै।
एकचोटि त्यहाँ अब योङगाङमा भेट भएको होइन,
अँ
के भयो? यो त कसले हो, तपाईँको हो?
विशाल सरको त खोइ भाइ तिम्रो
ल उठाउँ ल, उठाइसक्नु भएको
खोइ त हो, अनि
के
यहाँ छ सोल्टी मेरो छ।
सोल्टीको छैन होला, हालिदिन पऱ्यो नि त हल्का।
हजुर म अर्को छ फेरि अर्को
मेरो कि दिनुहुन्न त्यो
छ कि छैन?
छ मसँग छ।
छ छ छ छ छ छ।
यो के थोरै यहाँ सोल्टीको
उसले हरियो हरियो
होइन, अर्को
गुरुङ सोल्टिनु
उसले हरियो हरियो
मलाई गुरुङ भाषै आउँदैन।
मलाई पनि आउँदैन।
त्यो त उता तिम्रो भाउजूलाई मात्रै आउँछ, मलाई त कहाँ गुरुङ भाषै आउँदैन। अब
अब गरी सिक्नुपर्छ नि।
हजुर हजुर दाजु।
यतापट्टि नै हाल्ने हो।
ए
होइन, सकेर गर्नुपर्छ।
हाल्दिनँ हाल्दिनँ।
चुङ
उसलाई रातो भन्ने होइन कि।
ल ल ठोक ल।
ओके, ह्याप्पी सन्डे
हजुर हजुर
भाइ, आउन।
खोइ
ल दिपक दाइ खोइ माथिको खम्बेन हो।
यता कता कता गयो दिपक ब्रो?
उस्तै हो।
ल ल खम्बे है।
वाइफाई उतैबाट
कोल्ला कोल्ला हो दिपक उता।
ल ल ल ओके।
त्यो
खाने होइन उतै
ल।
खाऊ न, खाऊ पनि।
होइन, म खाइरहेको छु। यो कता अपुग छ?
के हो फेरि यसो र
अँ, भर्खरैको तातो।
फ्रेसै हो अब, जुन खाता यो नि फ्रेस हो, त्यो नि फ्रेस हो।
तपाईँ फेरि होइन दाइ?
अब त पच्छ।
अनि निराजनको हामी झन् धेरै भयो भेट नभएको,
4-5 हो।
थुप्रो भयो।
निरञ्जन भाइसँग भेट भएको त मेरो त एक वर्षै भइसक्यो। त्यही मेरो रुममा आएको थियो, त्यहाँबाट त त्यति
होइन, त्यसपछि पनि भेट्नु त भयो, यता बस्यो उता बस्यो।
हो त, त्यही यहाँ बसेर मेरो रुममा आएको थियो। त्यो अब कति हो कि होइन विशाल सर? त्यसको 2 महिनापछि आएको थियो, अनि त्यसपछि त भेटै भएन।
होइन, शनिबार याङगङमा म आएकै हो, त्योभन्दा पहिला थिइनँ।
यहाँ भाइ आउनु भयो त्यति बेला होइन, निरञ्जन भाइ पनि आएको थियो, त्यसपछि त भेट भयो।
सुसकमा हो नि क्या?
अँ हजुर, चुचकमा हो हजुर।
एक वर्षै भयो त।
अँ म आएकै अनि त्यही थियो तिमीले
सल्लाहमा हो कि सुसकमा हो कि?
होइन?
सल्लाहमा हो, सल्लाहमा हो।
ए सलमा चुचक त गइसकेको थियो, म अक्टोबरमा आएको।
फलमा
दाइ उता घुम्न जानुभएको थियो?
कहाँ बाहिर गएर आएर
अँ हजुर, मैले हो दाजुलाई सम्झेको थिएँ, अनि पछि अब बल्ल फोन गरेँ, अनि ट्याक्सीमा आउनुभएको होइन तपाईँ? हजुर अँ थिएँ
तपाईँलाई त लिम्बू पनि देखाइन त।
यो
तर समय एक्लै नै जस्तो लाग्यो।
त्यही समय त गयो।
त्यति बेला त भाइले उहाँ ऊ हाम्रो लिम्बू बुढोसँग अनि उही पाँच उसको
เอา บัง เขา เขาได้
दुईजनै त्यही।
चिरुपातोको कुरा होइन?
अँ हो, मैले यसो चुरोट खान थिएँ, उसको त हाई भइगयो।
यो चाहिँ फेरि
हाई भयो रक्सी मात्र खान्थे, चुरोट थपिँदाखेरि हाई चाहिँ भएकै हो।
अँ त्यति बेला अनि ल ल दाजु मलाई नि चुरोट दिन पर्यो भनेर अनि
अस्ति त केटा फुर्की फुर्की मागेको हो कि दाइ, यस्तो गरेर हामीलाई देखाएको कि हामी हेरिरहेको थियौँ, गरेर हेरिदिरहेको हामी।
हजुर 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 भाइ, अब तपाईँहरू भित्र थियो हो, उसले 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 भनेको होइन यसरी तान्न पर्छ भनेर, अनि उसले मैले पनि तानेको त्यसरी यसरी तान्ने।
हो दाइ, अनि म टुवा गर्दै हेरिदिरहेको दाइ, दिइरह।
अनि आज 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 दाइले चाहिँ के
यो त बाउले छोराले, बाउलाई छोराले सिकायो भने जस्तो भयो कि।
होइन, अब बाउलाई छोरालाई होइन, अब